यो राति भिगाएर राखेको, यसमा मिश्री हालेर राखेको छ guys. Hello guys, good morning. So guys, आज फेरि म उठिसकेँ अनि त्यसपछि फटाफट किचनमा खानाको पनि रेडी गर्दैछु गाइज, किनकि छिटो दोकान जान पर्छ, त्यसपछि खाना पनि पठाउनु पर्छ गाइज। अनि त्यसपछि आज हाम्रो यहाँ बिहान बिहान यति चर्को घाम लागेछ, यति चर्को घाम लागेछ। अहिले बजेछ 7:30 गाइज, एकदम गर्मी भइरहेछ। अनि मुम्बई महाराष्ट्रमा पानी पनि परेको छैन, त्यही भएर गर्मी पनि धेरै भइरहेछ गाइज। अनि आज खानामा के छ भनेर भन्नुहुन्छ भनेपछि खाना मैले तयारी गर्दैछु, हजुरहरूलाई म भिडियो देखाउँछु र भिडियो हेर्दै गर्नु होला। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस्, यो मेरो किचनमा घाम आउँछ है। ल हेर्नुहोस्, यहाँ चर्को यो काँच खोलेपछि एकदम चर्को न चर्कै। ल हेर्नुहोस्, सूर्यदेवले एकदम घाम चम्काउनु भएको छ। अनि त्यसपछि ठ्याक्कै मेरो किचनमा पनि यो घाम आउँछ गाइज। भिडियोलाई अलिकति म तपाईँहरूलाई यस्तो तरिकाले देखाउँछु होइन। अनि त्यसपछि अनि आज खानामा छ गाइज, ल हेर्नुहोस् यो मेरो भात, ल हेर्नुहोस् यहाँ तातो तातो भात। अनि त्यसपछि आज बन्दैछ यो चना, चना र वटना, चना र केरउ। ल हेर्नुहोस् है, यो दुईटा बनाउँदैछु म। अनि त्यसपछि यहाँ मेरो कुकर पनि रेडी छ। म पहिला कुकरमा फटाफट यसलाई राख्छु, बोइल गर्छु, त्यसपछि मसाला गर्छु गाइज। के कस्तो मसाला हुन्छ हजुरहरूसँग म सेयर गर्ने नै छु। अनि त्यसपछि एउटा इम्पोर्टेन्ट कुरा, ल हेर्नुहोस् गाइज, यहाँ मैले दुईटा गिलास पनि एकदम रेडी गरिसकेँ। ल हेर्नुहोस्, दुईटा गिलास। अनि त्यसपछि ल हेर्नुहोस्, यसमा यो चिया सिड, ए तपाईँहरूले के भन्नुहुन्छ, अब मैले त चिया सिड भन्छु है। ल हेर्नुहोस्, यो राति भिगाएर राखेको, यसमा मिश्री हालेर राखेको छ गाइज। अनि त्यसपछि यो काला नमक, अनि त्यसपछि यहाँ छ मेरो दुईटा निम्बु। अनि त्यसपछि अब यो राखेर यसमा अनि ठन्डा पानी राखेर निम्बु निचोडेर अलिकति काला नमक राखेर यसको घोल गराएर अनि त्यसपछि पिउने हो गाइज। बिहान बिहानको आजकलको मेरो रुटिन यस्तै छ, हजुरहरू पनि खानु होला। यसलाई पेटको ठन्डक दिन्छ। त्यसपछि अनि यसको मिश्री राखेको भएर एकदम यसको ठन्डा तासिर हुन्छ, त्यही भएर हजुरहरूले खानु होला यसलाई बिहान बिहान होइन, लिनु होला आफ्नो हिसाबले। ल गाइज, यही हो आजको सब्जी। कस्तो घाम टल्केको हो कि, म हजुरहरूलाई अगाडि देखाउँछु। पहिला म यसलाई बोइल गर्छु गाइज, अनि ल हेर्दै गर्नु होला भिडियो है। ल गाइज, फाइनली मैले चढाइदिइसकेँ यसमा। अनि त्यसपछि हजुरहरूलाई एउटा कुरा देखाउँछु, ल हेर्नुहोस् है। हाम्रो घरमा म मात्रै उठेको हो, सबैजना सुतेछन्। हेर्नुहोस् है कसरी सुतेछन् सबैजना। ल हेर्नुहोस् गाइज, हाम्रो घरमा यस्तै छ, सबै कपडा सपडा सब यस्तै पडिरह। ल हेर्नुहोस्। अनि त्यसपछि यता यो बेडरुम हो, अनि त्यसपछि यता हलमा यहाँ हेर्नुहोस् है हाम्रो भाइ। फेरि भन्नु होला हजुरहरूले फेरि यो कसरी सुतेको हो भनेर भन्नु होला, किनकि गरम धेरै छ, त्यही भएर भाइले गद्दा बिछाएन, सोफामा पनि सुतेन, भुइँमै सुतिरहेछ गाइज। ल भिडियो हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला गाइज। अब फटाफट म आफ्नो ड्रिङ्क पिउँछु, अनि ड्रिङ्कको रेसिपी चाहिएमा कमेन्ट गर्नु होला, हजुरहरूलाई म एक एक गरेर सम्झाउँछु है। अगाडि फेरि भिडियो हुने नै छ। ल गाइज, ल हेर्नुहोस् बिहानको दाल। ल हेर्नुहोस्, मैले आधा दोकानमा पठाइसकेँ अनि आधा यहाँ छ है। एकदम लतक्क घिउ जस्तो पाकेछ काबुली चना र हरियो मटर। ए ल हेर्नुहोस्, अब म यसलाई जाँदैछु तड्का लाउन गाइज। ल हेर्नुहोस्, तड्कामा यहाँ हेर्नुहोस्, लसुन, एउटा प्याज, अलिकति धनियाँ। अनि तड्का आज केमा लाग्छ भन्नुहुन्छ भनेपछि यहाँ हेर्नुहोस्, यो अमुल बटर, यसमा म तड्का लगाउनेवाला छु। अनि यो अमुल दही हाम्रो यो राख्छु साइडमा। अब म लगाउँछु अमुल बटरको तड्का गाइज, टेस्टी हुन्छ। ल हेर्नुहोस्, यो हन्डीमा अब मैले गरेँ ग्यास चालु। कहिले कहिले बटरमा बनाएर खानुहोस् गाइज, टेस्टी हुन्छ, राम्रो हुन्छ है। आज म बनाउन जाँदैछु। कति छिटो पिग्लेको बाबा, मुम्बई महाराष्ट्रमा त धेरै गरम छ कि, त्यही भएर तुरन्त ल उछलेर गयो गाँठे बटर त। यो बटर मलाई फेरि एकदम मनपर्छ। ल हेर्नुहोस्, अघि भर्खरै फ्रिजबाट लिएर आएको, अहिले भर्खरै पिग्लेर यस्तो हालत छ। ल हेर्नुहोस् गाइस, अब कहाँ गयो मेरो यो, ए यो नाइफ हो बटर काट्ने। कतिको लाग्छ यतिको, हाम्रो दाल कतिको छ त्यही अनुसार त हजुरहरूले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ है। अझै राख्छु म, बाँकीको बटर यसमा उ गरेर राखिदिन्छु। हावा लाहा फ्यान चालु गरिरहेको छु गाइज। किचनमा गरम धेरै छ, गाउँतिर बारिस भयो कि नै थाहा छैन, तर यहाँ त बारिस भएको छैन, त्यही भएर गरम धेरै नै छ। बटर मेरो पिग्लिँदैछ। ल हेर्नुहोस्, यहाँ जुम गरेर देखा बेटा। एकछिन म पङ्खा नि बन्द गर्छु, म गर्छु अलिकति ग्यास फास्ट। ल गाइज, ल हेर्नुहोस्, बटर पिग्लिसक्यो, अलिकति गर्छु ग्यास फास्ट। ल हेर्नु, सादा सिम्पल तड्का लगाउनेवाला छु। यो जिरा, अलिकति मेथी पनि राखौँ है त, राम्रो टेस्ट आउँछ। बटर जल्यो, अलिकति ग्यास स्लो गर्छु।
ल हेर्नुहोस् गाइज, यो लसुन अनि साथमा राख्छु प्याज, दुईटा नै, एउटा मिर्ची राख्छु सुकेको यसरी तोडेर, अनि यसको साथमा राख्छु अलिकति नमक, छिटो फ्राई होस्। ल गाइज, प्याज फ्राई भइसक्यो। अब म राख्छु आफ्नो चना, अलिकति राख्छु पानी। स्वाद यस्तो राम्रो आयो, बास्ना एकदम टेस्टी आयो। अब हाम्रो यो उब्लिँदै गर्छ, तबसम्म लगाउँछु फटाफट भात गाइज। ल गाइज हेर्नुहोस् है, मस्त उब्लिरहेछ। अब म राख्छु धनियाँ। धनियाँ राखेपछि स्वादै अर्को हुन्छ साथी। धनियाँ मैले भात पनि लगाइसकेँ। ल हेर्नुहोस्, दाल हुँदैछ हाम्रो। हेर्नुहोस् गाइज, फाइनली एकदम टेस्टी बनेछ, बटरमा तड्का दिएर बनाएको गाइज। बच्चाहरूले आफ्नो खाना लिएर गइसके, अब म पनि खान्छु गाइज। रेसिपी ट्राई गर्नु होला, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला, माया दिनु होला गाइज। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।